50% भन्दा बढी बच्चाहरू अहिले पैसाकै अभावमा पढ्न पाउनु भएको छैन। म थुप्रै आश्रमहरूमा जाँदाखेरि उहाँहरूले के भन्नुहुन्छ, मलाई खाना नभए पनि एक गाँस मलाई बस पढ्नको लागि कपी र कलम लिएर आइदिनुहोस् भन्छन् क्या। भने त्यसलाई मध्यनजर राखेर यसपछि फेरि हामी एउटा बाग बजारमा तपाईँहरूलाई फेरि हामीले एकचोटि दुःख दिनेछौँ होइन। यसपछि हामीले बाग बजारमा एउटा अझै स्टेसनरी राख्न गइराखेको छौँ। बर्मा नोटबुक भनेको अब भनौँ न बजारमा थुप्रै नोटबुकहरू चल्छ, किन बर्मा नोटबुक नै लिने भने बर्मा नोटबुक एउटा कपी मात्रै नभइकन, एउटा नोटबुक मात्रै नभइकन यो नोटबुकबाट थुप्रै त्यस्ता आश्रमका बच्चाहरूको भविष्य जोडेको छ। थुप्रै त्यस्ता बालबालिकाहरू जसले पैसाकै अभावमा पढ्न पाउनु भएको छैन उहाँहरूको भविष्यसँग जोडेको कारणले चाहिँ यो एउटा भनौँ न सामाजिक काम नै म भन्छु। आजको ओपनिङ चाहिँ हाम्रो यो चक्रवर्ती बिजुली बजार होइन, बिजुली बजारमा चक्रवर्ती ल कलेजको साइडमा भएको छ। भन्दाखेरि कलेजको छेउमा हुँदाखेरि चाहिँ हामी कलेजसँग कोलाबोरेसन गरेर अब जति पनि स्टुडेन्टहरू साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ केही प्रतिशत छुट पाउन् न, किन मार्केटकै प्राइसमा होइन, मार्केटको प्राइसभन्दा पनि अलिकति केही छुट पाउनुहोस् पाएर होइन उहाँहरूलाई पनि अलिकति सहुलियत होस् भनेर हामीले कलेजकै छेउमा यसको नयाँ उद्घाटन गरेको छ। पर्सनल त त्यति चिन्ने टाइमै भएको छैन अहिले। अब यसरी
होइन, आज कलर पनि म्याचिङ म्याचिङ गरेर लाउनु भएको रहेछ, पक्कै प्लानिङ होला।
होइन, यो कलरको पनि एउटा चाहिँ थिम छ, ब्लू र व्हाइट। हामीले पश्चिमदेखि लिएर हाम्रो फ्याक्ट्रीको हाम्रो स्टेसनरीमा जति पनि छ सबैमा हामीले एउटा थिम लगाएको छौँ, ब्लू र व्हाइट। व्हाइट भनेको अब भनौँ न उज्यालो सिम्बल भने योबाट अब यो नोटबुकबाट नै अब भविष्य उज्यालो
के प्रेम हो र त्यस्तो
होइन। हामी नोटबुकसँग प्रेममा छौँ, हामी बर्मा नोटबुकसँग एकदम प्रेममा छौँ र हामीले आशा राखेका छौँ हरेक नेपालीहरू बर्मा नोटबुकसँग मायामा बस्नुहुन्छ र प्रेममा बस्नुहुन्छ भने 15 to 20 lakh जति अब हामीले सबै कन्ट्याक्टहरूदेखि लिएर सामानहरूदेखि लिएर सबै नोटबुकहरूसम्म 15 देखि 20 लाखसम्म लाग्छ।
प्रेममा
भन्दाखेरि यसलाई हामीले नेपालभरि हरेक बच्चा बच्चाको हातमा पुर्याउनु छ। बर्मा नोटबुक भनेको अब भनौँ न बजारमा थुप्रै नोटबुकहरू चल्छ, किन बर्मा नोटबुक नै लिने भने बर्मा नोटबुक एउटा कपी मात्रै नभइकन, एउटा नोटबुक मात्रै नभइकन यो नोटबुकबाट थुप्रै त्यस्ता आश्रमका बच्चाहरूको भविष्य जोडेको छ। थुप्रै त्यस्ता बालबालिकाहरू जसले पैसाकै अभावमा पढ्न पाउनु भएको छैन उहाँहरूको भविष्यसँग जोडेको कारणले चाहिँ यो एउटा भनौँ न सामाजिक काम नै म भन्छु। हजुर
जस्तो यहाँनिर तपाईँले त्यो 25% डिस्काउन्ट त भइहाल्यो, आएको फाइदा अनाथ अपाङ्ग असहाय बालक बालिकाहरूलाई सहयोग गर्ने त, तर यहाँ चाहिँ 20% छुट्टै डिस्काउन्टको व्यवस्था पनि छ अरे हो।
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो अहिले आजको ओपनिङ चाहिँ हाम्रो यो चक्रवर्ती बिजुली बजार होइन, बिजुली बजारमा चक्रवर्ती ल कलेजको साइडमा भएको छ। भन्दाखेरि कलेजको छेउमा हुँदाखेरि चाहिँ हामी कलेजसँग कोलाबोरेसन गरेर अब जति पनि स्टुडेन्टहरू साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ केही प्रतिशत छुट पाउन् न, किन मार्केटकै प्राइसमा होइन, मार्केटको प्राइसभन्दा पनि अलिकति केही छुट पाउनुहोस् पाएर होइन उहाँहरूलाई पनि अलिकति सहुलियत होस् भनेर हामीले कलेजकै छेउमा यसको नयाँ उद्घाटन गरेको छ।
यही गतिमा गयो भने त तपाईँले 10 दिनको फरकमा एक कुइन्टल नयाँ नयाँ स्टेसनरी खोल्नुभयो भने त वर्षमा 12 त्यहाँ 36 40वटा जति त खोल्नु हुँदो रहेछ।
हरेक जिल्लामा त्यस्ता बच्चाहरू भेटिरहेछन् के सर, जसले अहिले भनौँ न 50% भन्दा बढी बच्चाहरू अहिले पैसाकै अभावमा पढ्न पाउनु भएको छैन। म थुप्रै आश्रमहरूमा जाँदाखेरि उहाँहरूले के भन्नुहुन्छ, मलाई खाना नभए पनि एक गाँस मलाई बस पढ्नको लागि कपी र कलम लिएर आइदिनुहोस् भन्छन् क्या। भने त्यसलाई मध्यनजर राखेर यसपछि फेरि हामी एउटा बाग बजारमा तपाईँहरूलाई फेरि हामीले एकचोटि दुःख दिनेछौँ होइन। यसपछि हामीले बाग बजारमा एउटा अझै स्टेसनरी राख्न गइराखेको छौँ। हरेक बच्चाको हातमा चाहिँ बर्मा नोटबुक होस् भन्ने हाम्रो सपना।
भनेको अंशु बर्माले नेपालभरि स्टेसनरी कुनटा जिल्लामा शाखा चाहिँ कहिलेसम्म राख्न सक्छन्?
अब सबैको साथ होइन, सबैको साथ र माया भयो भने हामी 1-2 सालमा चाहिँ हरेक जिल्लामा चाहिँ हाम्रो यो 2 सालको अन्तर्गत पुग्छ होला स्टेसनरी।
ओके, अब थोरै एन्जेलाजीसँग जोड्यौँ। म्युजिक भिडियोदेखि तपाईँको यो अंशु बर्मा नोटबुकको पनि उहाँले एड्समा डेब्यू गर्नुभएको हुनाले अस्ति पनि भेटेका थियौँ हामीले, आज पनि भेट्यौँ। कतिको उत्साहित हुनुहुन्छ हेर्नु त, यस्तो राम्रो ब्रान्डमा तपाईँ जोडिन पाउनु भएको छ,
एकदम एकदम ह्याप्पी प्राउड फिल भइरहेछ।
प्राउड फिल भइरहेको छ है। उहाँलाई नै रोज्नुको कारण के थियो अंशुजी? जस्तो अरू पनि हुनुहुन्थ्यो नि त एड्समा डेब्यू गर्नुलाई, उहाँ चाहिँ अलिक तपाईँको रोजाइमा किन हो, के कारणले हो?
होइन, उहाँले चाहिँ हाम्रो सुरुवातबाट नै बर्मा नोटबुकको स्टेसनरी या जे चिजमा पनि सुरुवातबाट नै समर्थन गर्नुभएको छ भने अहिलेको फर्स्ट अफिसियल एड नै हाम्रो आएको थिएन बर्मा नोटबुकको भने फर्स्ट अफिसियल एड यही एक हप्ताभित्र हामीले बजारमा लिएर आइरहेछौँ भने उहाँको डाइरेक्टर सर पनि हामीसँग हुनुहुन्छ र उहाँमा एक्ट गरेका हाम्रो मोडल एन्जेलाजी हुनुहुन्छ होइन।
तपाईँ त पहिले म्युजिक भिडियोमा पनि सहकार्य गरिसक्नु भएको थियो।
हजुर, हाम्रो म्युजिक भिडियोमा छ। अझै अब नेक्स्ट मन्थ चाहिँ एउटा नयाँ म्युजिक भिडियो हाम्रो आइरहेछ, प्रमोद सरले भोकल दिनुभएको छ र रोशन सिंहजीको शब्दमा।
ओके, जस्तो कतिपय दर्शकहरूले चाहिँ तपाईँहरू दुईजना प्रेम सम्बन्धमा भएको हो कि भन्ने पनि आशंका गरिराख्नु भएको छ, खासमा के हो यो चाहिँ?
होइन होइन, त्यस्तो त समय नै छैन होइन। 10-12 घन्टा लाइभ हुन्छु, 4 घन्टा स्टेसनरी, 4 घन्टा सुत्ने, मेरो समय क्लियर छ। त्यो
प्रायः तपाईँहरू दुईजना सँगसँगै हुनुहुन्छ नि त जति बेला पनि।
होइन, अब काम नै हाम्रो अब जोडेको पर्छ होइन। अब जस्तै म्युजिक भिडियोदेखि लिएर एडदेखि लिएर भनौँ, त्यही भएर अब हामीहरू सँगसँगै देखिएको छौँ होइन सबै ठाउँमा होइन।
ओके, कस्तो लाग्छ त उहाँ तपाईँलाई पर्सनल्ली?
राम्रो हुनुहुन्छ, पर्सनल त त्यति चिन्ने टाइमै भएको छैन अहिले। अब यसरी
होइन, आज कलर पनि म्याचिङ म्याचिङ गरेर लाउनु भएको रहेछ, पक्कै पनि प्लानिङ होला।
होइन, यो कलरको पनि एउटा चाहिँ थिम छ, ब्लू र व्हाइट। हामीले पश्चिमदेखि लिएर हाम्रो फ्याक्ट्रीको हाम्रो स्टेसनरीमा जति पनि छ सबैमा हामीले एउटा थिम लगाएको छौँ, ब्लू र व्हाइट। व्हाइट भनेको अब भनौँ न उज्यालो सिम्बल भने योबाट अब यो नोटबुकबाट नै अब भविष्य उज्यालो हुन्छ कि सबैको भनेर हामीले यसको थिम नै ब्लू र व्हाइट भने त्यही भएर
यो नोटबुकबाट त भविष्य उज्यालो भयो नि, यदि तपाईँहरूको जोडी मिल्यो भने त झन् उज्यालो होला नि भविष्य।
होइन। जोडी मिल्ने अहिले त्यस्तो टाइम पनि छैन र साइट पनि जुरेको छैन क्या होइन।
टाइमै छैन।
अब
जस्तो यहाँ त 11:45 को साइज र तपाईँहरूको
होइन, भविष्यमा के हुन्छ अब त्यो चिजमा चाहिँ छैन सर, अहिले छैन म्याम।
सम्भावना चाहिँ छ कि छैन एन्जेलाजीकोबाट चाहिँ? स्योर छैन फेरि यत्रो मिडिया।
एन्जिलाजीको कुरा सुनौँ न, हामी अंशुजीको मात्रै कुरा सुन्यौँ यहाँ।
होइन, एकदम छैन नै हो।
तपाईँहरू प्रेममा रहेको कुरा खुलस्त बनाइदिनु न आज।
के प्रेम हो र त्यस्तो?
होइन, हामी नोटबुकसँग प्रेममा छौँ, हामी बर्मा नोटबुकसँग एकदम प्रेममा छौँ र हामीले आशा राखेका छौँ हरेक नेपालीहरू बर्मा नोटबुकसँग मायामा
खुलस्त बनाइदिनुहोस् कि।
प्रेममा
बस्नुहुन्छ र प्रेममा बस्नुहुन्छ भन्ने।
जस्तो अंशुजी कति लगानी गर्नुभयो यो स्टेसनरी यहाँको नयाँ ब्रान्चमा?
एउटा ब्रान्च राख्दाखेरि त्यही 15 to 20 lakh जति अब हामीले सबै कन्ट्याक्टहरूदेखि लिएर सामानहरूदेखि लिएर सबै नोटबुकहरूसम्म 15 देखि 20 लाखसम्म लाग्छ सबै।
भनेको यो टिकटकबाटै आएको पैसा तपाईँले यहाँ सदुपयोग गर्नुभयो।
हजुर हजुर सर, सबै अब मेरो अरू कुनै इन्कम सोर्स नै छैन, जे हो एउटा टिकटकबाट र एउटा हाम्रो बर्मा नोटबुकबाट छ।
ओके,
एन्जेलाजीलाई सोध्नु न।
साथीहरू केही प्रश्न छ भने ल है। ए ल, तपाईँलाई चाहिँ अंशुजी कस्तो लाग्छ अरे यहाँ साथीहरूको प्रश्न छ, उहाँको तारिफ गरिदिनु न आज, खुलेर तारिफ गरिदिनुहोस्।
राम्रो लाग्छ, राम्रो हुनुहुन्छ। त्यही हो, राम्रो हुनुहुन्छ उहाँ। अब के भन्नु अरू तारिफ त।
होइन, उहाँको बारेमा भनिदिनुहोस् न, थाहा नभएका कुरा होला धेरै हामीलाई, तपाईँ त नजिक हुनुहुन्छ।
हजुरहरूलाई जति थाहा छ मलाई त्योभन्दा अलिक कमै थाहा होला।
तपाईँहरूको सहकार्य चाहिँ किन यसरी मजबुत हुँदैछ त त्यसो भए?
उहाँ
सायद काम राम्रो लागेर हो कि उहाँलाई।
प्राय म्युजिक भिडियोदेखि
हामीहरूको काम चाहिँ अब भनौँ न सबैले मन पराइदिनु भएको छ दर्शकहरूले। अगाडिको दिनमा फेरि पनि गीतहरू आइरहेछ होइन, त्यही भएर चाहिँ त्यति।
एन्जिलाजीले पनि टिकटक चलाउनुहुन्छ कि चलाउनुहुन्न?
म त चलाउँछु।
चलाउँछु भनेपछि तपाईँले फेरि अस्ति अन्तर्वार्तामा टिकटकै नचलाउने केटीसँग बिहे गर्छु भन्नुभएको थियो।
हजुर हजुर, भने अब यतातिर त सम्भवै भएन।
भनेपछि सम्भावना छैन।
त्यसो भने टिकटक चलाउनु छोड्नु पर्ने जस्तो स्थिति देखियो नि त यहाँ त।
होइन, कहाँ छोड्नु।
केही पछि छोड्न सकिन्छ नि।
ओके, साथीहरू केही प्रश्न छ भने?
छैनन् सर, कविराजी ठिक छ, उहाँलाई शुभकामना दिउँ।
हस्, तपाईँलाई धेरै धेरै बधाई शुभकामना फेरि पनि।